इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको अन्तिम संस्कारका लागि सोमबार राजधानी तेहरानमा विशाल शोक जुलुस गरिएको छ। खामेनीको पार्थिव शरीरलाई राष्ट्रिय झण्डाले ढाकिएको कफिनमा राखी परिवारका सदस्यहरूसहित ट्रक मार्फत तेहरानका मुख्य सडक हुँदै मेहराबाद अन्तर्राष्ट्रिय विमानस्थलतर्फ लगिएको छ। फेब्रुअरी 28मा इजरायल र संयुक्त राज्य अमेरिकाले सुरु गरेको युद्धको प्रारम्भिक चरणमा भएको हवाई आक्रमणमा उनको मृत्यु भएको थियो। इरानी राज्य सञ्चार माध्यमका अनुसार सरकारप्रति जनसमर्थन प्रदर्शन गर्ने उद्देश्यले ठूलो सङ्ख्यामा नागरिकलाई सहभागी गराइएको छ। शोक अवधिलाई मध्यनजर गर्दै सडक, हवाई क्षेत्र तथा सार्वजनिक गतिविधिमा विशेष प्रतिबन्ध लगाइएको छ। शनिबारदेखि सुरु भएको राष्ट्रिय शोक बिहिबारसम्म रहनेछ। त्यसपछि 86 वर्षीय खामेनीलाई उनको जन्मस्थान मसहद स्थित इमाम रेजा मन्दिर परिसरमा अन्त्येष्टि गरिनेछ। यसैबीच संयुक्त राज्य अमेरिकाले हर्मुज जलघाटी पूर्ण रूपमा सञ्चालन, इरानको विवादित आणविक कार्यक्रम नियन्त्रण तथा युद्धको थायी अन्त्यका लागि वार्ता अगाडि बढाउन दबाब दिइरहे पनि अन्त्येष्टि सम्पन्न नभएसम्म वार्ता स्थगित रहने सङ्केत देखिएको छ। अन्त्येष्टिको वातावरणबीच खामेनीको मृत्युको बदला लिनुपर्ने आवाज पनि चर्किएको छ। जुलुसमा सहभागी केही व्यक्तिहरूले बोकेका प्लेकार्डमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध आक्रोश व्यक्त गरिएको छ। अमेरिकी अधिकारीहरूले सन् 2020मा जनरल कासिम सुलेमानीको हत्या भएपछि ट्रम्प र अन्य अधिकारी विरुद्ध इरानबाट आउने सम्भावित धम्कीहरू लामो समयदेखि निगरानीमा राख्दै आएका छन्। यद्यपि इरानले ट्रम्पको हत्या गर्ने कुनै षड्यन्त्र रहेको आरोप निरन्तर अस्वीकार गर्दै आएको छ।